नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सहज लाइफ ब्लगमा। र आज चाहिँ मैले बिहान बिहान स्टार्ट गर्दैछु ब्लग, किनभने चाहिँ आज चाहिँ नाइराको लास्ट इक्जाम हो, त्यही भएर नाइराको लास्ट इक्जामको पनि ब्लग बनाएको। अनि आज चाहिँ नाइरालाई छिटो उठाऊँ भनेको, तर पनि तपाईँको 7 बजे ढिलो भयो। अनि आज चाहिँ उसको लास्ट र आज चाहिँ नाइराको लास्ट इक्जाम हो। अनि आज चाहिँ इभिएस र आज मेरो छोरीको लास्ट इक्जामको पनि ब्लग बनाइहालौँ भनेको। र उहाँ चाहिँ पढ्नु हुँदै थियो। अनि बिस्तारहरू बेडहरू चाहिँ यस्तो छ, चेलेले मिलाएको छुइनँ अहिले मैले। र अब चाहिँ नाइरा एकछिन पढ्दै गर्छ, अनि म चाहिँ जान्छु कटेरोमा। अनि अब चाहिँ हामी तपाईँहरूलाई डाइरेक्ट फेरेर अनि ड्रेसमै भेट्छु नानीलाई स्कुल लिएर जानुको लागि। अनि किनभने चाहिँ ढिलो हुँदैछ, बहिनी चाहिँ ढिलो उठ्यो, अघि उठौँ 5:30 बजीको अलार्म लगाएको थिएँ। अनि नानीलाई यसो हेरेर सुतेको देखेर माया लाग्यो। अनि किनभने चाहिँ राति चाहिँ ढिलो सुतेको थियो, पुरा पढाउँदै थियो उसलाई, तर बहिनीलाई तर पनि याद छैन। याद भयो कि भएन भन त, भन, याद भयो इभिएसको होला। र अब चाहिँ हामी तपाईँलाई एकछिनपछि फेरि पनि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला।
ला बाई बाई।
हाम्रो आइसा नाना चाहिँ उठेको छैन, सुतिरहेछ। र अब चाहिँ हामीको हुन्छ भन्नु। र अब चाहिँ हामी जाँदैछु, फुल लिएर जा बेटा गाडीमा राख्नुको लागि। र अब चाहिँ हामी जाँदैछु। नाइरा छिटो। र आज चाहिँ नाइराको लास्ट इक्जामको भ्लग बनाउँदैछु। छिटो आऊ बेटा। नाइरा चाहिँ फुल टिप्नु जानुभएको छ गाडीमा राख्नुको लागि है। हेलो एभ्रिवान भन्नु न।
Hello everyone.
अब चाहिँ हामी जाँदैछु भन न।
अब चाहिँ हामी जाँदैछु।
लु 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 लु, तिमी जाँदै गर। हेलो भाइ, देख्दैछ कि देखेको छैन? घामले केही देखेको छैन। हेलो भाइ, यस भनिदेऊ भाइ, यस गरिदेऊ।
म भर्खर उठेको भन।
आइसा नाना झन् उठेकै छैन।
नाइरा राम्रो गर्नु ल।
हुन्छ भन, thank you भन। अगाडि बस्नु नि बेटा, त्यतै बस्छौ? लु हिँड्नु, अब तिमीसँगै बस्नु पऱ्यो नि अब छोरीसँगै। लु लामो टिप्नु पर्दैन बेटा, त्यो राख्नुको लागि अड्काउनुको लागि सजिलो हुन्छ। र अब चाहिँ हामी हिँड्यौँ। स्कुल पुग्नु पुग्नु आँट्यौँ, बजार आइपुग्यौँ। अनि नाइरा चाहिँ ढेसिँदै बस्दैछ है। राम्रो गर्नु बेटा, कसो गर्छौ? र अब चाहिँ हामी आइपुग्नु आँट्यो। स्कुलको बाटो चाहिँ एकदमै चिप्लो छ, त्यही भएर बाटोको चाहिँ बनाउँदिनँ होला सायद, या बनाइ पनि सक्छु, थाहा भएन। बनाएको छु भने तपाईँले हेरिसक्नुहुन्छ। र हामी चाहिँ बजार आइपुग्यौँ। डर लाग्दैछ? डर लाग्दैछ कि लाग्दै छैन? लाग्दैछ? मलाई डर लाग्दैछ, तिमीले कस्तो गर्छौ भनेर। र अहिले चाहिँ हामी आइपुग्यौँ। लास्ट डे, आज लास्ट डे। अनि बाटो तपाईँको यस्तो छ, चिप्लो छ, त्यही भएर। आइसना हेलो गरिदेऊ, यस भनिदेऊ। आज चाहिँ आखिरी दिनमा, लास्ट डेमा। हेलो। यस, सबै भेला भयौँ हामीहरू सबै। Hello hello hello. बाटो चाहिँ अलिक अप्ठ्यारो छ, त्यही भएर बाटोमा ध्यान दिनुपर्छ। आज लास्ट। के भन्नु छ? ल, राम्रोसित इक्जाम दिनु तिमीहरूले सबैले।
Thank you.
हुन्छ, welcome. र बहिनीको चाहिँ आज लास्ट दिन हो, तिमीहरू चाहिँ राम्रो दिनु। कहिले हो तिमीहरूको खतम?
खतम? 7 तारिक।
ए लु, राम्रोसित दिनु ल, सबलाई बेस्ट अफ लक। लु, अब चाहिँ हामी हिँड्यौँ। कसलाई देखाउनु? लु, अब चाहिँ हामी डाइरेक्ट तल भेट्छौँ, किनभने चाहिँ बाटो तपाईँले हेरिसक्नुहुन्छ, एकदमै अप्ठ्यारो छ सिँढीको ओह्रालोमा। हतारमा चाहिँ चप्पलमै आएछु। अर्को चप्पल लगाएको भए चाहिँ।
अब चाहिँ हामी क्यान्टिन आइपुग्यौँ। लु नाइरा मिठाई माग। नानीहरूले अहिले अर्डर गर्दैछ।
दुईटा लाग्छ, दुईटा म दिन्छु।
लु नाइरा छिटो माग।
दुईटा मागेर म दिन्छु।
लियो बेटा, अरू के लिन्छौ? भयो, पैसा चाहिँ दिँदैनौ। नव्या नव्या नाइरा राम्रो इक्जाम दिनु ल। ओके, इक्जाम राम्रो दिनु ल। आज चाहिँ हाम्रो सबिया बहिनी नि आउनु भएको छ, सेवानी। र अब चाहिँ हामी जाने। र आज चाहिँ हाम्रो लास्ट दिन हो, अनि नानीहरू क्लासमा हालेर हामी चाहिँ जाँदैछु। म, सबिया बहिनी अनि अनुका बहिनी।
आज लास्ट डे भनेर म पनि आएको।
आज लास्ट हो।
कहिले पनि आउँथ्यो होला।
हजुर, र अङ्कल पनि आउनु भएको छ। माथि जानुहुन्छ?
बजारका।
ए, र हामी चाहिँ माथि काम छ, त्यही भएर माथि जाँदैछु। र अब चाहिँ के के हुन्छ आगे तपाईँहरूले हेरिसक्नुहुन्छ। र अब चाहिँ हामी डाइरेक्ट एकछिनपछि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला।
आगे हेर्न सक्नुहुन्छ।
के भन्छ, मेरो नेपालीको मजाक उडाउँदैछ, आधा हिन्दी आधा नेपालीको। के भन्नुपर्छ भन्नु त बहिनी?
अगाडि के भन्छ?
अगाडि हेर्दै गर्नुहोस् होला।
हेर्दै गर्नुहोस् होला।
ए हेर्दै गर्नुहोस् होला। र मेरो नेपाली चाहिँ अलिकति हिन्दी मिक्स भएको छ। प्रियङ्का बहिनी भएको भए सुधार, हजुर प्रियङ्का बहिनी भएको भए मलाई सुधार दिन्छु भन्दै थियो, तपाईँलाई म नेपाली सिकाइदिन्छु भन्दै थियो, तर अब बहिनी पनि छैन यता।
तर पनि दामी छ, मिठो छ, दामी छ, मिठो छ।
र अर्को साल चाहिँ भेट्नुहुन्छ तपाईँहरूले बहिनी र मेरो ब्लगमा। र तपाईँहरूलाई एकछिनपछि फेरि पनि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला। र बहिनीले चाहिँ गीत गाउनु हुँदैछ, लु गाइदेऊ न, गाइदेऊ गाइदेऊ। हाम्रो बहिनी लता मङ्गेशकर अझ के भन्छ अरे, अझै श्रेया घोषाल पनि भनिसक्नुहुन्छ तपाईँले। को भोइस छ हाम्रो बहिनीको चाहिँ दामी।
रानु मण्डल भन्नु।
श्रेया घोषाल अनि लता मङ्गेशकर भनिसक्नुहुन्छ तपाईँले। गाएर सुनाइदेऊ नि त अलिकति, अलिकति सुनाइदेऊ न, अलिकति सुनाइदेऊ न, सुनाइदेऊ न छिटो सुनाउ न।
के भयो?
हामी चाहिँ हाइलाइट गरेर आएको, अनि त्यताको चाहिँ भिडियो बनाइन किनभने चाहिँ बहिनीको छेमाकोमा गइरहेको, हात यस्तो भयो बिचरा बहिनीको, अनि हतार छ हामीलाई, स्कुल छिटो पुग्नुपर्छ। र कता कता गयो हामी देखाइन, किनभने चाहिँ हामी डाइरेक्ट बहिनीको छेमाकोमा गयो, अनि बहिनीले हाइलाइटहरू गरिदिनु भयो छेमाको, अनि त्यही भएर त्यतादेखि छिटो छिटो हतार हतार हामी फर्केको। अनि स्कुल जाँदैछु किनभने चाहिँ तपाईँको टाइम हुनु आँटेछ, आधा घन्टा छ, तर पनि अब अलिकति अलिकति यताउता अलिअलि खाऊँ भनेर अब चाहिँ डाइरेक्ट जाँदैछु स्कुल। बिचरा जाँदाखेरि सँगै गएको, अहिले यसरी छोड्दै जाँदैछु साथीहरूलाई यसरी।
अगाडिको झन् अगाडिको झन्
त्यही त हेर न, जसले ढिलो गर्यो उसले अगाडि कुदेको हेर, ऊ जसले ढिलो गर्यो उसले
बोतलमा दुध दिएँ होइन मैले, भुल्ला होइन।
बिचरा एक एक कप दुध खाइरहेको हामी चाहिँ नानी जस्तो। अब चाहिँ डाइरेक्ट त के भन्नु, अलिक भोक भोक लागेको जस्तो लाग्दैछ, के के हुन्छ खाने।
हतारले स्पिड रोटी त खाएँ हो, पाँचवटा हालेको थिएँ कि दुइटा मात्रै खानु पाएँ नि।
हामी क्यान्टिन आइपुग्नु आँट्यो यताको। खै को को छ, ऊ बहिनीहरू सबै रहेछ, हिरा दिदीहरू।
खाएको छ झन्।
आमा भिड छ के हो। हेलो, ए आइसकेको रहेछ बहिनीहरू चाहिँ। क्यान्टिनमा त पुरा भिड छ त हौ, के छ हौ तपाईँको क्यान्टिनमा चाहिँ यस कारण भिड रहेछ किनभने चाहिँ
दोकान लागिरहेको रहेछ दोकान।
दोकानमा आएको खानुको लागि, तर अहिले पाकेकै रहेछ, त्यही भएर। र अब चाहिँ हामी स्कुलमै जाँदैछु, एकछिन बस्नु पऱ्यो त्यतै। अब पाकेपछि मात्रै खाएर देखाउनु पऱ्यो। तातो तातो झोल मोमो बनाउनुहुन्छ अरे यता क्यान्टिनमा चाहिँ है।
हामी नखाए पनि हुन्छ।
अब न यो कस्तो भयो, नानीहरूको इक्जाम पनि सकियो आज लास्ट, कस्तो गर्यो भन न नव्या, कस्तो गर्यो भन त इक्जाम भन न। राम्रो र आज चाहिँ लास्ट नानीको अब चाहिँ इक्जाम सक्यो। अब चाहिँ हामी क्यान्टिनमा झोल मोमो भनेको छ, त्यतै जाँदैछु खानुको लागि। लु यता हेरिदेऊ त, नानीहरूले आलु मिमी खाँदै रहेछ।
हेलो गरिदेऊ न अन्त सबैलाई, सबैले हेलो गरिदेऊ,
लु हेलो गरिदेऊ। आज कस्तो गयो इक्जाम सबको?
दामी भन न।
तिमी के खान्छौ बेटा?
त्यो सरो साथीलाई हेर अरे इक्जाम सकेर ऊ तिमीलाई त उयो है मोमो होइन।
हजुर मोमो नाइरालाई, मलाई झोल मोमो। यता हाल्नु पर्यो र हाम्रो झोल मोमो चाहिँ आयो।
भाइ आऊ, म ए त्यो खाइसकेर मोमो खाऊ ल।
हिरा दिदी झोल मोमो देखाउनुहोस् न।
अँ खाऊ न एउटा।
लु हिरा दिदी हेरिदिनुहोस् न, यता हेर्दै खाइदिनुहोस् यो झोल मोमो।
जाडोमा मिठो भयो। झोल मोमो छैन बेटा, हुँदैन अचार मात्रै।
हे जगह है, जगह है बाहर।
ए
मैं भी वही पे आ जाऊंगी। चम्मच दिनुहोस् न एउटा, एउटा चम्मच दिनुहोस् न एक्स्ट्रा। हामी बाहिर खान्छौँ ल हिरा दिदी।
ल ल ल ल मोमो भयो।
Thank you. हजुर
ए
हो गया, हो गया।
र हामी चाहिँ अब बाहिर खाने, तपाईँहरू यतै खानुहोस् ल।
ल
अब चाहिँ झोल मोमो म चाहिँ बाहिर खान्छौँ, किनभने चाहिँ जग्गा छैन भित्र। नानीहरूले खाँदै रहेछ यता आलु मिमी। अलिकति म भित्र पस्छु नि, यो यता राख्छु कि अप्ठ्यारो हुन्छ।
खाउ न।
तपाईँको झोल मोमो नानी झोल मोमो खाने
तातो भाइलाई, तातो भाइलाई, तातो भाइलाई
लु यता चाहिँ मम्मीले खिलाइदिनु हुँदैछ नानीलाई। नाइराले चाहिँ झोल मोमो खान्छ अरे,
खान्न भन्दैछु मैले त।
आलु मिमी खानु हुँदैछ नानीहरूले त, शरम भन्दैछ।
लु नाइरा न टिप न।
ल बेटा कैसा है? अच्छा है। दादा त छुटो कसरी दिनु?
कस्तो भयो नोबी? मिठो भयो?
त्यहाँ शिर भुसान हुँदैन दादा।
त्यस्तो नगर्नु बहिनी। भुइँमा झरिदिन्छु। ए ए ए ए ए ए ए ए आम्बो।
तातो छ भने
अँ,
तातो छ कि ठिक छ?
के बहिनी?
भयो बहिनी। झोल मोमो खाएर कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस्।
कस्तो जाडो भइरहेको थियो, गरम भयो, रातो पिरो भयो,
रातो पिरो होइन, तातो तातो भयो भन्नुहोस् न।
तातो भएर यो पुरा रातो भयो, मिठो भयो।
र आज चाहिँ हाम्रो लास्ट थियो, तपाईँहरूको त अहिले छ।
तात्यो जिउ छ नि, अझै दुइटा फ्राइडेसम्म छ।
अब रिजल्टको डेमा भेटौँ हामीहरू। Okay bye bye. हामी माथि गएको अनि तपाईँले पछि हेरिसक्नुहुन्छ, एकदमै भिड छ, नानीहरूले खाँदैछ। र हामी डाइरेक्ट अब तपाईँहरूलाई माथि भेट्छौँ। ए अहिले चाहिँ हामी आइपुग्यौँ डाइरेक्ट बाइकमै, त्यही भएर भिडियो गरिनँ। अहिले चाहिँ हामी घर आइपुग्यौँ बाइकमा। बलुनहरू छ। नाइरा नकुद नकुद लड्छ। सक्यो इक्जाम भनिदेऊ, हजुर भनिदेऊ सिद्धु काकालाई। र हामी चाहिँ बाइकमा आइपुग्यो। ए नाइरा हातसम्म त लड्छ। इक्जाम सकेर ढुक्कै भयो। लु जाउँ
टाइममै उठ्नुपर्छ नि, अब म टाइममा उठ्दिनँ कहिले पनि।
अब जति बजे नि उठ्नु छ उठ्नु।
हजुर भोलि आन्टी? ए हुन्छ हजुर हुन्छ, भोलि फिनी बनाउने भन्नुहुँदैछ अङ्कल आन्टीले। र अब चाहिँ म आइपुग्यौँ घरमा। अनि घरमा को को छ? को हो? कोसँग बात मार्दैछ? र फोनमा बात मार्नु हुँदै रहेछ भिडियो कलमा। कोसँग बात मार्नु भएको? हजुर त। हेलो निम्छेन, हेलो हेलो एभ्रिवान भनिदेऊ। ओ दामी रहेछ डग त।
आमासँग आमालाई बात मार्नै दिँदैन।
कसले कुट्यो अरे? भोलि बनाउनु पर्छ अरे फिनी। आइसनाको इक्जाम चाहिँ हिजो सक्यो।
बनाउनु भोलि।
हजुर भोलि बनाउने अरे फिनी।
फेरि बनाउनु सोध्दैछु उयोलाई
नयाँ आइटम हुन्छ अरे। हजुर नयाँ आइटम हुन्छ अरे। आमालाई जाडो लाग्यो स्वेटर लगाउनु हुँदैछ। कति पार्नु हस्बेन्ड?
जाडो छ अन्त।
एकदम अँध्यारो अँध्यारो देखायो, ब्लग सक्नुपर्छ नि त उज्यालोमा।
बादर खेद्नु जान्छु म एकछिन।
र
उयो बादर
बादरले परेसान गरिसकेछ।
केटाहरूलाई केटा उयो भयो।
र अब चाहिँ म ब्लग सक्नु पऱ्यो, किनभने चाहिँ घर आइपुग्यौँ हामी। अनि अब चाहिँ हामी बिहा घरमा सघाउनु पनि जान्छौँ।
केटाहरूले ओह्रालै खेद्यो।
अनि बिहा घरमा सघाएको तपाईँले चाहिँ भोलि हेरिसक्नुहुन्छ। म एक दिनमा दुईवटा ब्लग बनाउँछु। अनि आजको चाहिँ यति नै थियो नाइराको लास्ट डेको। हेलो आइसा नाना, उहाँ चाहिँ मेरो भान्जी, चिन्नुहुन्छ होला तपाईँहरूले।
हेलो everyone. First day लास्टसम्म भ्लगसम्म हुन्छ।
र आजको ब्लग चाहिँ यति नै थियो। अनि तपाईँले भोलिको ब्लग हेरिसक्नुहुन्छ। आज चाहिँ हामी बिहा घरमा जान्छौँ, किनभने चाहिँ आज नाइराको इक्जाम सक्यो अनि लास्ट थियो। अनि अब चाहिँ 12 बजी उता जान्छु खानासाना खाएर। अनि उहाँको ब्लग चाहिँ म तपाईँहरूलाई भोलि हाल्छु। यही ब्लगमा हालेपछि एकदमै लामो हुन्छ, त्यही भएर। र आजको ब्लग चाहिँ लु छिटो सबलाई बाई गर्नुपर्छ। र आजको ब्लग चाहिँ हाम्रो यति नै थियो। र अब चाहिँ भोलिको ब्लग चाहिँ तपाईँहरूले बिहारमा सघाउनु गएको हेरिसक्नुहुन्छ। हामी चाहिँ माथि साङ्गेटारमा जान्छौँ, किनभने चाहिँ साङ्गेटारमा छ बिहा अनि घर चाहिँ यतै छ। र आजको ब्लग तपाईँहरूलाई हेरेर कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला। अनि भिडियो मन पर्यो भने
लाइक गर्नु, च्यानल सब्सक्राइब।
र हाम्रो ब्लग हेरेर हामीलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Bye bye.